खानु त।
यो केटी फेरि आइछ हौ, म खान मन छैन, सुत्न देऊ न भनेको, कस्तो गाह्रो भइरहेको।
के साह्रो केटाकेटी जसो गरेको हो, अन्तिमै हुन खोज्नुहुन्छ जाबो डेङ्गु लाग्दाखेरि।
डेङ्गु जाबो हो भनेको अघिदेखि नभन है, जाबो होइन भनेर तिमीलाई परा भए थाहा पाउँथ्यो। यो मच्छर पनि म त अझ देख्दै रिस उठ्न थालिसक्यो ज्योति भनेको, मलाई नि टोक्छ यो केटीलाई टोक्नु नि अनि थाहा पाउँथ्यो के हो डेङ्गु भन्ने कुरो।
के मैले गर्दा टोकेको? मैले तपाईँलाई झुल लाउनुपर्छ, वरिपरिको खाल्टाखुल्टी पुर्नुपर्छ भनेर भनेको होइन, त्यतिखेर तपाईँ डुल्दै ठिक्क भयो।
अनि ज्योति झुल चाहिँ के यहाँ ओछ्यानमा मात्रै टोक्दैन होला नि त, मच्छरले झुल लाउनै पर्छ भन्ने छ, बाटामा हिँड्दा टोक्न चाहिँ सक्दैन, बाटामा झुल बेरेर हिँड्नु वरिपरि मैले।
अहिलेसम्म त अन्तिम हुनुहुन्थ्यो त, अहिले त एकैचोटि आयो त बल फेरि तपाईँलाई।
आउँछ त बल, अनि अघि खाएको थिएँ नि त अलिकति।
अब झोलिलो कुराहरू खानुपर्छ, तल मुनि मेवाको पत्ता ल्याइदिएको छु, त्यसको जुस खानु नि, त्यसले जाती हुन्छ अरे।
होइन यो केटी म जनावर हो कि बाख्रा हो कि के हो र मलाई तिमीले हरेक झारपात खुवाउन आँटेको भनेर म खान्न, जे पाए त्यही नखुवाऊ है मलाई, पात र के यहाँ घरेलु औषधि भन्दै फेरि
जेले जाति हुन्छ त्यही पो खानु पर्छ र, त्यो नखाए के खानुहुन्छ अरू?
म के खान्न नि त, म खान्न। यो पनि मलाई ल्याएको होला, यो यस्तो सेतो हेर्दा यो घिनलाग्दो म खान्न नि। यो खिर हो कि यो गिलो भात हो?
गिलो भात हो नि खानु नि,
गिलो भात यस्तो हुन्छ, अरू अरू छ त अनि साह्रो नसाह्रो म खान्न, मलाई नभन है ज्योति।
खानेकुरा खानु छैन,
आफूलाई मिठो के के खाउला आएछ ल्याइदिनु छैन, यो अनेक लिएर आउँछ है यो केटी त।
के खानुहुन्छ र खाना चाहिँ?
अनि अब यो तिमीले सोह्र सरादमा सोधेको होला के खानुहुन्छ भनेर, यसले खाँदैन भनेर, खानु हुँदैन भनेर। अरू बेला भए तिमीले सोध्छौ, तिमी उता जाऊ है, झन् मेरो टाउको दुख्न थाल्यो नि तिमी यहाँ आएर बसेपछि, उता जाऊ नि म भनिरहेको छु नि फेरि।